शिव यमुना हवा अनि नमस्कार, म सम्झना राई। आज तपाईहरुमा आज पनि आइसकेको छु। यति बेला म इलाममा रहेको सानो पाथीभारामा तपाईहरुमा आज लिएर आइरहेको छु। यो मन्दिरमा वर्षभरि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अन्न भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथीभारा पहाडको शिरको टुप्पोमा छ, जसले देवीको उत्पत्ति स्थल भएको यो देवीको नाम पाथीभारा देवी भनेर श्रद्धा एवं भावपूर्ण पुकार्ने गरिन्छ। पाथीभारा देवीको उत्पत्ति सम्बन्धी थुप्रै किंवदन्ती तथा जनश्रुतिहरू छन्। भनिन्छ परापूर्वकालमा पाथीभारा आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ पाथीभारामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै ती घोडाका बथानका बथान घोडाहरू अलप भए। त्यस्तै अकल्पनीय घटनाले स्तम्भ तथा हतप्रभ भएका गोठालाहरूलाई रातमा देवीले दर्शन दिनुभयो। आफ्नो उपस्थिति र आकृतिको बोध गराउँदै भेडा बाल सहित पूजा अर्चना गर्ने निर्देशन दिनुभयो। आत्मबोध प्राप्त गरेका गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्ति भावपूर्ण पूजा अर्चना गरी सबैभन्दा हष्टपुष्ट भेडाको थुम्बा अर्थात् बलि दिए। बलि के दिनु थियो, ती हराएका सयौं भेडाहरू जस्ताका तस्तै पहिलेकै ठाउँमा देखा परे। त्यो भन्दा अचम्मको र आश्चर्यजनक कुरा त बलि दिएको भेडाको रगत बलि स्थानमा झर्न साथ बालुवामा पानी हराए झैँ हराउन पुग्यो। यो देखेर हर्ष एवं आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरे। यहाँ स्मरणीय कुरा के छ भने पाथीभारा देवीलाई दैनिक सैकडौं संख्यामा भेडा बोका पाठीको बलि चढाइन्छ, तर बलि स्थानमै रगत हराएको सीमित रह्यो। जो कोही दर्शनार्थीले प्रत्यक्ष अनुभव तथा अवलोकन गर्न सक्दछन्। देवीमा चढाएको बलि संख्यालाई दृष्टिगत गर्दा यहाँ रगतको पोखरी जम्नु पर्थ्यो, तर त्यसो हुँदैन। सयौंका कारण पनि रक्तकाली देवी पाथीभाराले भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्दछन् भन्ने जनधारणा पनि रहेको छ। आज पाथीभारा देवीको महिमा, देवीप्रतिको आस्था र विश्वास एवं गाउँ, जिल्ला र देशको सीमा नाग्दै विदेशसम्म पुगेको छ, जसको परिणामस्वरूप हजारौं संख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट देवीको दर्शनको निमित्त आउने गर्दछन्। यति बेला म तपाईहरूमाझ यो दृश्य देखाइरहेको छु।
मेरो नाम किरण आचार्य, घर झापा हल्दीबारी। पाथीभारा माता भनेको सानो ठुलो हुँदैन, माता भनेको एउटै हो। माताको चाहिँ इतिहास चाहिँ पार्वती माता जब शिव भगवानसँग विलग हुनुभयो, अलग हुनुभयो, उहाँले त्यो टाइममा विभिन्न ठाउँमा तपस्या गर्ने क्रममा भगवान शिवजीलाई पाउँ भनी प्रसन्न गर्ने क्रममा, तपस्या गर्ने क्रममा विभिन्न ठाउँमा हिमालयमा विभिन्न ठाउँहरूमा तपस्या गर्नुभयो। तपस्या गर्ने क्रममा यहाँ पनि उहाँको बास रहेको र उहाँको यो भित्रको चाहिँ शिला चाहिँ उहाँको दाहिने पाउ शक्तिपीठ मानिन्छ। यहाँ चाहिँ उहाँको पाउ परेको ठाउँलाई मानिन्छ। यहाँनिर चाहिँ अब विभिन्न आस्था, विश्वास, भरोसा बोकेर इन्डिया, भुटान, बङ्गलादेशबाट र विभिन्न अरू देशहरूबाट पनि आउनुहुन्छ। धेर चाहिँ हाम्रो नेपाल, भारत र बङ्गलादेशबाट पनि अहिले यो पछिल्लो समय चाहिँ धेरै मात्रामा आउने गर्नुभएको छ। विभिन्न
जस्तै ठुलो पाथीभारा माता जाने व्यक्ति अथवा भक्तजनहरूको इच्छा चाहिँ उहाँ जान सक्नु भएन भने यहाँ आएर गर्दा पनि पुग्छ, पुरा हुन्छ?
हजुर, यहाँ हजुर धेरै पुरा भएको छ। त्यस्तो हामीसित धेरै उदाहरणहरू छ। कति भक्तजनहरू बच्चा नभएर होइन, कति सन्तानहरू नभएर पनि आउनुहुन्छ। उहाँहरू फेरि भएर पनि हाम्रो भाकल पुरा भयो है भनेर फेरि दुई पटक तीन पटक दोहोऱ्याएर पनि आउने गर्नुभएको छ। धेरै टाढा टाढाबाट भक्तजनहरू आएर मातालाई उपहार स्वरूप सुनको छाताहरू, धेरै गरगहनाहरू, वस्त्रहरू पनि चढाउने गर्नुहुन्छ होइन। उहाँहरूको इच्छा आकाङ्क्षा पुरा भएरै होला उहाँहरू आउनुहुन्छ। माता एउटै हो। उहाँ ठुलो पाथीभारामा पनि माताले हिमालयमा तपस्या गर्नुभएको थियो। उहाँ पनि माताको तपस्या गरेको स्थान र उहाँ पनि देब्रे पाउ चाहिँ उहाँ माताको रहेको छ। यहाँ दाहिने पाउ त्यसरी हजुर किंवदन्ती त्यस्तो दन्ती छ। सानो ठुलो भन्ने चाहिँ हुँदैन, जेठी माइली साइली त्यस्तो चाहिँ छैन। हजुर,
माताले चाहिँ खासमा के के मन पराउनुहुन्छ? उहाँलाई चढाउँदा के के चढाउने?
माताले चाहिँ विशेष गरेर रातो गुलाब, अनार, चुन्द्री, उहाँको सिँगारका विभिन्न प्रकारका सामानहरू उहाँलाई चाहिँ अति प्रिय छ।
हजुर
अनार भयो हजुर, गुलाबको फुल, चुन्द्रीहरू यो चाहिँ मातालाई प्रिय छ, प्रिय लाग्छ।
हजुर। भनेपछि जो कोही पनि पवित्र मनले यहाँ आएर पूजाआजा गर्यो भने पुग्छ उहाँको है।
हजुर, पवित्र मनले आएर उहाँहरूले एउटा फुल मात्रै भए पनि चढाएर माताको पाउमा यसो शिर राखेर पूजा गरे उहाँहरूको अवश्य पुरा हुन्छ। यहाँ चाहिँ साक्षात अब धेरै विश्वास आस्थाहरू बोकेर टाढा टाढाबाट होइन पवित्र मन बोकेर आउनुहुन्छ। यहाँ चाहिँ धेरै अब त्यस्तो सपनामा देखियो भनेर पनि धेरै माताहरू त्यो उत्रिने हुनुहुन्छ नि, उहाँहरू धेरै आउनुहुन्छ। त्यसरी आउनुभएको चाहिँ छ, मैले चाहिँ त्यस्तो छैन।
मेरो नाम पुष्प राई।
पुष्प राई, अहिले तपाईँ यहाँ मन्दिरमा चाहिँ
हजुर, म हजुर मन्दिरको एउटा व्यवसायी, सामान्य व्यवसायी भनौँ न।
हजुर कति वर्ष भयो यस्तो गर्नु थाल्नु भएको?
15 वर्ष जति भयो त। हजुर,
हजुर, आफ्नै अनुभव, तपाईँले केही कुरा मातासँग माग्नु भएको छ र त्यो पुरा भएको छ कि छैन है?
छ नि त्यस्तो। यो त एकदम यो त आस्थाको देवी हो नि। अब विश्वास हो सबैभन्दा ठुलो कुरा होइन। माताले यहाँ त धेरै ठुलो कुरोहरू पुऱ्याइदिनुहुन्छ। धेरै टाढा टाढाबाट भक्तजन आउनुहुन्छ, धेरै टाढा टाढाबाट भाकलहरू बोकेर आउनुहुन्छ। उहाँहरूको अब 100% पुगेको छ।
तपाईँको चाहिँ
मेरो पनि पुगेकै छ भनौँ न। म पनि विश्वास गर्छु। म त झन् दिनरात यहीँनिर व्यवसाय गर्छु र यो मन्दिर व्यवस्थापन समितिको म एउटा सदस्य पनि हो। भक्तजनहरू अब टाढा टाढाबाट आउनुहुन्छ, आउनुहोस्। धेरै यहाँ आस्थाको देवी हो। यहाँ चाहिँ अब तपाईँहरूको धेरै अब भाकलहरू अब जस्तै कसैलाई विदेश जाँदाखेरि अब भिसा नलाग्ने, कसैको जय जन्म नहुने, कसैको सम्पत्तिहरूमा चाहिँ एकदम ह्रास आउने, व्यवसायहरू धराशय हुने हुन्छ। अब त्यो विभिन्न रोग कष्टहरू भएको हुन्छ। त्यस्तो चाहिँ यहाँ आएर माताको अगाडि भाकलहरू गरेर गएपछि त्यो एकदम सम्पूर्ण पुरा भएर उहाँहरू त्यो भाकलहरू पुरा गर्नु पनि आउनुहुन्छ यहाँ।
हेर्नु आमा, कान सुन्नुहुन्छ?
हजुर हजुर,
ए, तपाईँको नाम के हो?
गङ्गामाया हो, गङ्गामाया खड्का हो।
तपाईँको नाम? ए, अनि यहाँ आउनुभयो है आमा, कस्तो लागिरहेछ?
राम्रो रहेछ त यहाँ।
कति वर्ष पुग्नुभयो?
खै कति भयो?
86 वर्ष हुनुभयो है? पहिलोचोटि आउनुभएको हो?
पहिलोचोटि आएको नानी म।
माता पाथीभाराले दर्शन दिनुभयो त हजुरलाई? एकदम वृद्ध आमा पनि उदयपुरबाटै आउनुभएको हो? ए, यता उहाँहरू पनि उदयपुरबाटै आउनुभएको छ। कस्तो लागिरहेछ हजुरहरूलाई यहाँ?
राम्रो लागिरहेछ।
पहिलोचोटि आउनुभएको हो?
हजुर।
ए, कसरी चिन्नुभयो मलाई तपाईँले चाहिँ?
त्यो अस्ति
समाचार हेरेर? ए हजुर, एकदमै समस्या रहेछ है त्यता त, पुस्तौँ पुस्ता त्यो पुलहरू पनि बनेको रहेन रहेछ र उहाँहरू फेरि ठ्याक्कै त्यहीँबाट उदयपुरबाटै आउनुभएछ।
मुसर्नी खोलाको।
ल, उहाँहरूको कस्तो
हामीहरू कति 100 जना जति छौँ।
100 जना हुनुहुन्छ? त्यहाँ परको टिम पनि तपाईँहरूकै हो? ए, दुईवटा बसमा? ए, भनेपछि गाउँको सबै आउनुभएछ सल्लाहीले।
मेरो नाम चन्द्रकला राई होइन। म यो पाथीभारा मन्दिरको व्यवसाय व्यापारी हो।
हजुर हजुर।
व्यापार गरेको पनि निकै भयो, राम्रो बनाइदिएको छ।
अनि भक्तजनहरू चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ?
हामी भक्तजनहरू त तपाईँको कहाँ कहाँबाट कहाँ कहाँबाट, अहिले त नेपाल र इन्डिया बराबरी होइन, अमेरिका, कोही उता के भन्छ अस्ट्रेलिया, भुटान, आसाम सबैतिरबाट आउनु थालेको छ, बङ्गलादेशबाट होइन।
है
बोल्नै नजान्नेहरू, भाषै नबुझ्नेहरू पनि आउनु थाल्नु भएको छ।
आउनुहुन्छ।
हजुर, एकदम आउनुहुन्छ अहिले त।
जस्तै
बाहरूले चाहिँ भन्नुहुन्थ्यो त्यो पनि, त्यो यसरी अब गाईबस्तुहरू हराउँदाखेरि होइन, त्यहाँनिर दुधहरू चढाउँदाखेरि चाहिँ गाईबस्तुहरू भेटिने होइन, त्यस्तोहरू चाहिँ भन्नुहुन्थ्यो।
के भन्नुहुन्छ अलिकति बताइदिनुहोस्।
अनि पोखरीको बारेमा चाहिँ तल छ हाँस पोखरी, त्यहाँको बारेमा चाहिँ त्यहीँ सोद्धा राम्रो हुन्छ। आएर हो म त।
यो चाहिँ पाथीभारा माताको दर्शन गरिसकेपछि यहाँबाट यसरी सामानहरू किनेर लाने गरिन्छ, देख्न सक्नुहुन्छ। कहाँबाट आउनुभयो दिदी?
हामी भद्रपुर झापा।
भद्रपुर झापाबाट। आज सोमबार विशेष गरेर माताको दर्शनको लागि आउनुभएको। कतिजना आउनु भएको छ?
हामी कति 10-11 जना नि।
11 जना। भद्रपुर झापाबाट पनि आइसक्नु भएको छ। 11 जनाको टिम हुनुहुन्छ उहाँहरू।
आउनुभएको हो?
होइन, अगाडि पनि एकचोटि आएको थियौँ आज।
कतिको विश्वास लाग्छ तपाईँहरूलाई?
हामीलाई विश्वास लागेरै आएको हो।
जस चिताएको सबै पुग्छ है।
उदयपुर चौदण्डीगढी नौबाट।
ए चौदण्डगढी नौबाट।
हजुर।
त्यहाँ त खोलामा खोलाको बाटो समस्या छ होइन?
हजुर हजुर, तिर्जुगा खोलाले समस्या बनाउँछ।
मैले
हामीहरू फतेपुर सप्तरी हुँदै घुमेर आयौँ।
त्यो मैले रिपोर्टिङ गरेको थिएँ। हजुर, 7-8वटा खोला तरेर आउनु भएको छ होइन?
हजुर हजुर, हामी हजुर सप्तरी हुँदै ततारा हुँदै अनि हामी बाह्र क्षेत्रको बाटो हुँदै धरान तल चाहिँ नि कान्छी चोक इटरी निस्केर त्यो ठाउँ पनि।
ए सप्तरी हुँदै उता घुमेर आउनु। ए हजुर, पहिलोचोटि हो तपाईँ?
हजुर, म फर्स्ट टाइम आएको, एकदम राम्रो लाग्यो।
ए कस्तो लाग्यो? तपाईँले केही मनोकाङ्क्षा लिएर आउनु भएको थियो?
हजुर हजुर,
पुरा हुन्छ कि हुँदैन? अब भयो भने फेरि।
हुँदैन। हजुर, फेरि आउन।
यति बेला हामी पाथीभारा माताको दर्शनमा आएका छौँ र देख्न सक्नुहुन्छ एका बिहानै यति धेरै टाढा टाढाबाट भक्तजनहरू आउनुभएको छ र उहाँहरू कहाँबाट आउनुभयो भन्ने विषयमा चाहिँ थाहा छैन मलाई।